हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई गाउँको छोरो भ्लगमा है। अनि काफी दिन बाद भएको थियो है मोमो नखाएको चाहिँ। आज चाहिँ हामी सबै मिलेर चाहिँ मोमो बनाउने हाम्रो सल्लाह भइसकेको छ है। र हामी अब हजुरहरूलाई देखाउने छौँ है।
यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हो हाम्रो किमा है, मोमोमा लाउने। अनि यहाँ चाहिँ हामीले प्याज एड गरेका छौँ है यसमा त्यो, अनि अजिनोमोटो, अनि नमक, अनि रिफाइन तेल लगाएर चाहिँ मजाले मिक्स गरेर राखेका छौँ है। एकदमै रसिलो देखिरहेको छ है। यो चाहिँ तेल हो। यो तेललाई चाहिँ हामी मक्टुमा लगाउँछौँ है, भरे मक्टुमा चाहिँ मोमो टालिन्छ भनेर, किनकि यो लायो भने चाहिँ टालिँदैन है। यता चाहिँ हाम्रो मैदा रेडी भइसकेको छ है। यो मैदा चाहिँ कमसेकम 20 मिनट जस्तो भइसक्यो होला है। यसलाई चाहिँ मजाले मुछेर चाहिँ सिसामा चाहिँ मजाले टाइट कसेर चाहिँ राखेका छौँ, किनकि यो चाहिँ एकदमै नरम हुन्छ नि त। ल, अब चाहिँ हाम्रो यता अलमोस्ट रेडी भइसक्यो है सामानहरू। अनि हजुरहरूले यहाँ देखिरहनु भएको छ है। अब चाहिँ लाग्छौँ किचनतर्फ। अनि आजको हाम्रो मोमो बनाउने चाहिँ एक्सपर्ट हुनुहुन्छ ओ दाइ। ओ दाइले चाहिँ एकदम दामी बनाउनुहुन्छ, छिटो बनाउनुहुन्छ है। अनि यता म्याडम पनि छ, एकदमै दामी बनाउँछ, छिटो बनाउँछ। अनि एउटा बहिनी पनि छ अर्को, उसले पनि छिटो बनाउँछ। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले टमाटर है। यो टमाटर चाहिँ हामीले मजाले पोलेर राखिरहेको छौँ है। यो टमाटर चाहिँ भरे पछि खान चाहिँ एकदम टेसिलो हुन्छ नि त, उसिनेको चाहिँ राम्रो हुँदैन है। अनि यता चाहिँ छ हाम्रो है यो खोर्सानी चाहिँ, सुक्खा खोर्सानी चाहिँ पुरा उसिनेर राखिरहेको छौँ, किनकि यसलाई चाहिँ भरे पिस्नु चाहिँ एकदम सफ्ट हुन्छ नि त है। यता पानी चाहिँ बसाइसक्यौँ है।
यो चाहिँ हाम्रो किमा पनि रेडी हुँदैछ हो। यो चाहिँ फ्राई गर्ने हो यो। ल, यहाँ चाहिँ छ पोटा कलेजा, एकदम रेडी भइसकेको छ हाम्रो हो। यता चाहिँ धमाधम हुँदैछ हाम्रो यहाँ। म चाहिँ यता पकाउनेपट्टि परेँ यहाँनिर। यता चाहिँ सुप पनि तयार हुँदैछ। यसलाई चाहिँ अब मजाले राखेर चाहिँ माथिबाट चाहिँ यसलाई मजाले छोपिदिनुपर्छ। अब यसलाई लाग्छ कमसेकम 10-15 मिनट जस्तो। अनि अब यता पनि अझै रेडी हुँदैछ। यो चाहिँ एकदमै मजाले पिरो बनाएर चाहिँ यो चटनी खाने हो यो। अनि यो
हाम्रो यहाँ चाहिँ फ्राई हुँदैछ है चिकनको लागि है। यता मोमो पनि पाक्दैछ है। अनि यसलाई चाहिँ मजाले चलाउने हो। अनि माथिबाट चाहिँ हाम्रो पोटा कलेजा अनि अलिअलि चिकनहरू चाहिँ के गरेछ, उयो गरेर चाहिँ किमा गरेर चाहिँ लगाएको छौँ। एकदम दामी हुन्छ, एकदम पिरो पनि बनाएको छौँ आज। अनि यसलाई चाहिँ मजाले पल्टाउने हो है। अनि देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यता यसलाई चाहिँ फेरि पनि राखिदिने हो 15 मिनट जस्तो है। यता देख्न सक्नुहुन्छ यो मोमो पनि पाक्दैछ हाम्रो है। वाउ, क्या दामी देखिरहेछ मोमो। ल, अब चाहिँ यसलाई छोपिदिने। अनि फेरि यता पनि हल्का हल्का रेडी हुँदैछ यता पनि है। अनि यसलाई मजाले चलाइदिने हो। अनि यसलाई चलाएर चाहिँ एकछिन राखिदिन्छु है। फाइनल्ली सबै पाकिसक्यो है। यता चाहिँ चिकन फ्राई भइसक्यो है, यता चाहिँ सुप, यता चाहिँ मोमो बहिनीले लगाउँदैछ है, यता चाहिँ हाम्रो चटनी। अनि देख्न सक्नुहुन्छ है, यी सबै बनिसक्यो अब अलमोस्ट। अब चाहिँ खानु मात्रै बाँकी छ है। ल, म चाहिँ लागेँ है साथी हो खानु। अब चाहिँ खानुपर्छ मजाले है, मजाले खानुपर्छ है। म चाहिँ बसेँ है साथी हो।
ल, खायौँ है हामी चाहिँ खाना हो।
आज चाहिँ मोमोजहरू पनि छ। अन्त पर छ हौ, पर। मोमोज पनि छ, खाना पनि छ हो। आज भेराइटी रहेछ बेसी। सुपहरू पनि रहेछ, सुपहरू पनि कस्तो अन्त यस्तोतिर हालेको अन्त अलिक। हाम्रोमा यत्रो भाँडाकुँडा छ र पनि।
सक्नुहुन्छ है, अब चाहिँ हामी यहाँ चाहिँ छ हाम्रो कर्ची मर्ची है।
खानु पऱ्यो
यता चाहिँ ऊ कर्ची मर्ची आएको छ है, यता चाहिँ ऊ चटनी छ है। अब चाहिँ मजाले
दिउँसो खाना खुवाइ छैन हो।
मजाले बजाउने हो है साथी हो। यो चाहिँ हो हाम्रो चटनी। अनि हामीले चारजना बसेर मजाले बजाउने हो।
हाल्छु मात्रै नि अन्त। ए, यो हड्डीसँगै किमा गरेको? आहा, कस्तो खालको अनौठो मान्छे हो। कि तैँले नि भन्यौ? तैँले भनिस् क्या? दाइ किमा गरिदिनु ल भनिदियो होला, त्यति मात्रै भनिस् होला तैँले।
अर्काको टाइम पनि हुनु पर्यो नि, मोमो चाहिँ टेस्ट गरेँ।
मोमोको किमा त म आफै गएर गरेको। अस्ति पनि मैले माथि आफै गरिदिएँ। त्यहाँ त जुम्ठी जहाँ गरेको छ नि, अरू त दुईजनाको त, दुईजनाको त गर्नु। बनाउनु त बनाइहाल्छु नि त। पसिना आइदियो खान्छु नि। यो खोर्सानी, यो चटनीहरू त भोलि पनि खाँदा हुन्छ नि। त्यो चाहिँ लाटा हो क्या तिनीहरू पनि। तिनीहरू पनि लाटा त होइन नि त। मैला खुट्टा त हाल्दैन, मैला खुट्टाहरू अगाडि काटेर खान्छ। पेम्पाले हेऱ्यो होला नि यो त्यति त अन्त अब। कि हेरिनस् चिकन ल्याउनु गएको मान्छे?
खुट्टा त कसले हाल्छ त्यो मैला?
ऊ हाल्छ भन्दैछ। खाने चाहिँ होइन, त्यति सजाउनु मात्रै हो सु। बेसी भएछ। ओइ, यहाँ के झरेको? अचार चाहिँ त्यत्रो हालेर बिगारेछ। भोलि खाँदा पनि हुन्छ नि अचार। भेला भेला। साह्रै नै याद आउँछ पानीको मुला।
गाइस, धेरै दिन बाद आज मोमोहरू पनि खाइयो है। अब सबै बेलुकाको कामहरू एकदम फिनिस भइसक्यो है। अब चाहिँ लाग्नुपर्छ है रुमतिर हो। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ है, हजुरहरूले लाइक गर्नु सक्नुहुन्छ है, कमेन्ट गर्नु सक्नुहुन्छ, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अनि हजुरहरूले सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है। र आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्छु है।